साङ्गो मैदामा घाँसै घाँसै खाउला पो सुर्ती लाउला पो फुर्ती जाउला पो हाँसी हाँसी धनकै पाला झुलौला मायालाई झुलौला धनकै पाला झुलौला मायालाई भुलौला।
नेपाली लोकसङ्गीत क्षेत्रका, नेपाली अभिनय क्षेत्रका विशिष्ट कलाकार जयनन्द लामा जुन ठाउँबाट कलाकारिता क्षेत्रमा आफ्नो पाइला चाल्नु भएको थियो, उहाँको 66 वर्षको उमेरमा उहाँको शरीर यहीँ आएर अवसान भएको छ र यहीँबाट आज अन्तिम श्रद्धाञ्जली दिएर स्वयम्भूतर्फ अन्तिम श्रद्धाञ्जली दिन लाँदैछौँ।
म आफूलाई कहिलेकाहीँ उहाँसँग किन पनि कम्पेयर गर्थेँ भने जसरी उहाँले सङ्गीतलाई लिएर आउनुभयो र पछि आफ्नो प्रतिभालाई चाहिँ चारैतिर फैलाउनु भयो, म कहिलेकाहीँ उहाँ जस्तो हुन पाएँ भन्ने कुराले चाहिँ कम्पेयर गर्थेँ उहाँसँग र उहाँसँग थुप्रै कुरा सिक्न सकिन्थ्यो जस्तो लाग्छ। म एकदमै मनैबाट हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सोध्दै नसोचेको कुरो चाहिँ हामीसँग चाहिँ बिदा भएर जानुभयो। वास्तवमा जयनन्द लामा दाजुप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली र उहाँको हरेक कृतिहरू अमर भएर चाहिँ यस क्षेत्रमा गुन्जिरहनेछन्। उहाँको आत्माले शान्ति पाओस्।
दाईको दिवंगत आत्माको चिरशान्तिको कामना गर्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र परिवारजनमा जति चोट परेको छ सहन गर्ने शक्ति भगवानले प्रदान गरून्।
थुप्रै दृष्टि र कोणबाट म सम्झन्छु उहाँलाई।
मरेपछि उहाँले अतुलनीय योगदान अन्यायहरू सहन सक्दैन र मनमा पनि राख्न सक्दैन।
सबैका लागि असल मात्र चिताउने मान्छे के भनेपछि भेरी गुड ह्युमन बिइङ भनौँ न।
र राष्ट्रले जुनसुकै सरकारले पनि सम्पूर्ण कलाकर्मी, कला, साहित्य, रङ्गमञ्च अतुलनीय योग।
दुर्भाग्यको कुरा हो, के भन्नु उहाँको बारेमा।
आधाबारी तोरी आधीबारी कोदो, आधीबारी मकै आधीबारी जौ, आधीबारी कोदो आधीबारी जौ।
म के भन्छु भने मानिसको आयु लामो होइन, सार्थक हुनुपर्छ र उहाँको आयु पूर्ण सार्थक थियो। यो हिसाबले जन्मेपछि जानु त एक दिन छँदैछ। यो प्रेम र यो सद्भाव थोरैको नसिबमा हुन्छ। जयनन्द दाई त्यो हिसाबमा उहाँको जीवन सार्थक रह्यो जस्तो लाग्छ।
सुन्नुपर्ने भोग्नुपर्ने कुरा यही नै रहेछ। दाई मन र मस्तिष्कमा हुनुहुन्छ।
म त प्याट्टै जाने हो भन्नुभएको थियो यही राष्ट्रिय नाचघरमा। मेरो अन्तिम र फर्स्ट सम्मान नै यही नै हुने होला भाइ भन्नुभएको थियो। त्यतिखेर जस्तो भन्नुभएको थियो आज त्यही खालको।
जसरी देशलाई चिनाउने एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ।
चुई चुई चुइकाने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता। चुई चुई चुइकाने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता। चुई चुई चुइकाने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता। चुई चुई चुइकाने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता।
अब जे भयो हामी सबैलाई पऱ्यो क्या चोट।
यो मेरो भतिजो दाइको छोरा, मेरो आफ्नै दाइको, हामी परिवार धेरै यतै छ। म घर बस्छु, यो लुकुनथली बस्छु। म 83 जति भयो।
दर्शकवृन्द, जयनन्द लामा नेपाली लोक सङ्गीत र चलचित्र क्षेत्रका मूर्धन्य स्रष्टा हुनुहुन्छ। लुकन्थलीको घरबाट राति फिल्मको कामको लागि उहाँ बाहिर मिटिङमा जाँदा फर्केर आउँदा घरमा हेर्नुहोस् त, गाडी पार्किङ गरेपछि उहाँको त्यहीँबाट एक्सिडेन्ट भएर निधन भएको छ। त्यो खबरले हामी दुःखी भएका छौँ। नेपालकै त्यस्ता विशिष्ट कलाकारको यो असामयिक अकल्पनीय निधनले हामी सबै दुःखी र स्तब्ध बनेका छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ।
बत्ती बल्ने मट्टी तेलमा उँधो जाने रेलमा, बत्ती बल्ने मट्टी तेलमा उँधो जाने रेलमा, ज्यानको मासु ज्यानमै सुक्यो साली तिम्रो ख्यालमा। कति मिठो कुवाको पानी तिर्खामा खानी, मैलान्छु साली जाने कि नजाने। कति मिठो कुवाको पानी तिर्खामा खाने, मैलान्छु साली जाने कि नजाने। चुई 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 खाने जुत्ता लगाउँदा पुता, सालीको खुट्टा न यता न उता। चुई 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 खाने जुत्ता लगाउँदा पुता, सालीको खुट्टा न यता उता। कलकत्ते खाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ। हो कलकत्ते खाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ। किराती मैले नलाको होइन तकदिरमा रहेनछ। धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। कलकत्ते खाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ। हो कलकत्ते खाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ। किराती मैले नलाको होइन तकदिरमा रहेनछ। धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। युरुङ्गोला फलामा साङ्गु मैदामा घाँसे घाँसी। हो युरुङ्गोला फलामा साङ्गु मैदामा घाँसे घाँसी। खाउला पो सुर्ती लाउला पो फुर्ती जाउला पो हाँसी हाँसी। धनकै पाला झुलौला मायालाई झुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। खुम्बुको माथि त्यो याङ्ची गुम्बा त्यही माथि लासा छ। हो खुम्बुको माथि त्यो याङ्ची गुम्बा त्यही माथि लासा छ। तपाईँ त रहेछ अर्काको मान्छे तै पनि आशा छ। धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्छ सुक्दैन। हो हिमाल चुली त्यो पल्लोपट्टि रुख सुक्छ सुक्दैन। यो मनले ताक्छ मुलुकको संसार जिउ पुग्छ पुग्दैन। धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। पुग्नु त पुग्थ्यो मुलुक संसार तकदिरमा रहेनछ। ए पुग्नु त पुग्थ्यो मुलुकको संसार तकदिरमा रहेनछ। छेकीको दैमै अर्काको आइमा छुनु चाहिँ डर लाग्छ। धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। कलकत्ते काटे किस मेरो बाङ्यो टेबलमा ऐना छ। हो कलकत्ते गाइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ। किराती मैले नलाको होइन तकदिरमा रहेनछ। धनकै पाला झुलौला मायालाई भुलौला,
2078 साल फाल्गुन 12 गते आज हामी एउटा दुःखद क्षणलाई सबैले अनुभूत गरिरहेका छौँ। नेपाली लोकसङ्गीत क्षेत्रका, नेपाली अभिनय क्षेत्रका विशिष्ट कलाकार जयनन्द लामा जुन ठाउँबाट कलाकारिता क्षेत्रमा आफ्नो पाइला चाल्नु भएको थियो, उहाँको 66 वर्षको उमेरमा उहाँको शरीर यहीँ आएर अवसान भएको छ र यहीँबाट आज अन्तिम श्रद्धाञ्जली दिएर हामी उहाँको पार्थिव शरीरलाई स्वयम्भूतर्फ अन्तिम श्रद्धाञ्जली दिन लाँदैछौँ। दर्शकवृन्द, नेपाली कलाकारिता क्षेत्रमा अब्बल दर्जाको कलाकार, अद्भुत क्षमता भएको कलाकार जयनन्द लामा हामी बिचमा रहनु भएन। 2078 फाल्गुन 10 गते राति उहाँ घरमा आउने क्रममा निधन हुनुभयो। आउनुहोस्, उहाँको यो शवयात्रा विशेष कार्यक्रम आज तपाईँलाई हामी राख्दैछौँ। उहाँको आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। नेपाली भाषीका हृदयका ढुकढुकी जयनन्द लामा आजको दिनसम्म मात्र भौतिक शरीर हामी देख्न पाउनेछौँ। हार्दिक हामी यो दुःख अवस्थामा छौँ। हजारौँ हजार शुभचिन्तकहरू, दर्शकहरू, आफन्तजनहरू यतिखेर राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानको यो प्राङ्गणमा आइसक्नु भएको छ। जयनन्द लामा 2012 साल श्रावण 12 गते 12 विषय 4 धार्पामा बुवा टेकबहादुर लामा र आमा मोती साइली लामाको 5 सन्तानमध्ये ज्येष्ठ सुपुत्र हुनुहुन्छ। उहाँले 2027 साल फागुन 27 गते यही सांस्कृतिक संस्थानबाट आफ्नो कला अगाडि बढाउनु भएको थियो र 2029 सालबाट भैरव नृत्य दलबाट उहाँले आफ्नो कलायात्रा सुरु गर्नुभयो। 2031 सालमा उहाँ संसारका धेरै देशमा जाने अवसर मिल्यो। 1974मा भैरव बहादुर थापासहित भैरव नृत्य दलसहित विश्वका विभिन्न देशमा उहाँहरूले आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो। अभिनय, नृत्य र कलाकारिता क्षेत्रका अब्बल र क्षमताशील व्यक्तित्व जयनन्द लामा साँच्चै नेपाली कलाकारितामा असल, अनुशासित, मर्यादित र आफूभन्दा ठुलालाई आदर र सानालाई स्नेह गर्ने क्षमताशील हुनुहुन्थ्यो भने राष्ट्रिय नाचघर, रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठान सबै ठाउँमा उहाँले जागिर खानुभएको थियो भने गायन प्रबन्ध निर्देशक बनेर रेडियो नेपालमा समेत जानुभएको थियो। 2038 सालमा रानी पौवाकी गोपी लामासँग उहाँको वैवाहिक सम्बन्ध गाँसिएको थियो भने वास्तवमा उहाँका 3 भाइ 2 बहिनीमा उहाँ जेठो साँच्चै प्रिय, राष्ट्रकै प्रिय हुनुहुन्थ्यो। जयनन्द लामा आजभन्दा ठ्याक्कै 6 महिना पहिला इन्द्रेणीमा ऐतिहासिक कार्यक्रम गर्नुभएको थियो। आज हामीले सांस्कृतिक संस्थानमा नै उहाँको अन्तिम श्रद्धाञ्जली र शुभेच्छुकहरूलाई यहाँ अन्तिम श्रद्धा सुमनका लागि विशेष कार्यक्रमको आयोजना गरिएको छ। नेपाल तामाङ घेदुङ सङ्घ लगायत चलचित्रका कलाकार लगायत सम्पूर्ण कलाकारिता क्षेत्रका सबै सबै कलाकारहरू र अरू सम्पूर्ण जनताद्वारा उहाँलाई हृदयदेखि उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। संसारभरि आज जयनन्द लामाको शोक मनाइरहेका छौँ। देशका सयौँ सञ्चार माध्यमहरू, यो क्षेत्रमा आबद्ध व्यक्तित्वहरू आज उहाँलाई अन्तिम बिदाई दिन राष्ट्रिय नाचघर जमलमा उपस्थित हुनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सबभन्दा पहिला नेपालमा क्यासेट एल्बम निकाल्ने पनि जयनन्द लामा र त्यतिखेर पञ्चायती कालमा डम्फु भनेर उहाँले संस्था दर्ता गर्नुभयो। डम्फु समाजले धेरै ठुलो सांस्कृतिक आयाम ल्यायो र तामाङ समुदायको कला र संस्कृतिलाई यसले निकै उजागर गर्यो। तामाङ कलाकार सङ्घका अध्यक्ष विश्व दोङ, पूर्व अध्यक्ष इन्दिरा गोले, प्रेम लोप्चन यसका उपाध्यक्ष, सचिव सुभाष तामाङ लगायतले तामाङ कलाकार सङ्घको झन्डा उडाएर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। भाषाविद अमृत योन्जन पनि श्रद्धाञ्जली दिनको लागि आइराख्नु भएको छ। 2027 साल फाल्गुन 7 गते प्रजातन्त्र दिवसका दिन यहीँ प्रवेश भएको जयनन्द लामाको शरीर आज 2078 साल फाल्गुन 12 गते यहीँ आएर अन्त्येष्टि भएको छ। झन्डा ओढाई उहाँहरूलाई सम्मान।
नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष विश्वदङ, पूर्व अध्यक्ष इन्दिरा गोले, त्यसै गरी उपाध्यक्ष प्रेमलोचन, त्यसै गरी सचिव सुभाष तामाङ लगायतको टोली यहाँ उपस्थित भएको छ। यहाँको सम्झनामा जयनन्द लामा।
आजभन्दा 11 दिन अगाडि मात्रै ऊ चाहिँ नेपाल आइडलमा आएको थियो। अनि मैले फोन थियो मसँग, अनि खोजेर मैले सर नमस्ते, कस्तो राम्रोसँगले उ गरेको भनेर भने, को बोलेको भनेर भने। अनि मैले म फल्ना भनेर भनेपछि आमा मलाई सर भन्नु हुँदैन भने। किन भन्दाखेरि उसलाई सानोमै ल्याएर, म त्यति बेला माइती नेपाल थिएन, म शिक्षिका, अनि उसलाई लगेर म मार्टेसमा पढाउँथेँ, मार्टेस हाई स्कुलमा ज्ञानेश्वरमा, अहिले त त्यसलाई ज्ञानेश्वरै भन्छ, कालो रातो पुलको।
हजुर हजुर।
अनि मार्टेसमा लगेर हाम्रो म्याडमले चाहिँ नि पढाउनु भएको र त्यहाँ पढेको।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कलाकार साथीहरूले उहाँको पार्थिव शरीरमा आफ्नो संस्थाको झन्डा उडाएर सम्मान गर्दै हुनुहुन्छ। यतिखेर संस्थाका अध्यक्ष विक्रम शाह, त्यसै गरी पूर्व उपाध्यक्ष नवराज ढुङ्गाना, पूर्व अध्यक्ष नवराज घोरासैनी लगायतको टिम यहाँ आइपुग्नु भएको छ र सुरुवातीको क्षणदेखि नै यो टोलीले निकै उहाँको यो श्रद्धाञ्जली कार्यक्रममा सहभागिता जनाएको छ। जयनन्द लामा तामाङ समुदायको मात्र होइन, नेपाली मौलिक गीत सङ्गीतमा अध्ययन गरेको अन्वेषक, जसले लिपि तयार गरेको त्यस्तो व्यक्ति सायद दुर्लभ अब यस्ता व्यक्ति रहेनन्। दुःख लाग्छ, पीडा र शोकमा राष्ट्रिय नाचघरमा छौँ। यही राष्ट्रिय नाचघर हो 2007 साल फाल्गुन 7 गते जयनन्द लामा यहीँबाट आफ्नो कलाकारितालाई अगाडि बढाउनु भएको थियो। सम्पूर्ण व्यवस्थापन सङ्गीतकर्मी सङ्घ र तामाङ कलाकार सङ्घका तर्फबाट सम्पूर्ण यो शवयात्रा गर्ने व्यवस्था मिलाउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु।
हामी सबैका गुरु हुनुहुन्थ्यो। हाम्रो एउटा सङ्गीत क्षेत्रको शान आज गुमेको छ र मेरो पनि गुरु उहाँकै गीत सुन्दै यो ठाउँमा आइपुगेका व्यक्तिगत तर्फबाट सबैभन्दा माया गर्ने एउटा कलाकारको अभिभावक हामीले गुमाएका छौँ। म धेरै चिन्तित छु र उहाँ जस्तो सुगम सङ्गीत नेपाली सङ्गीतमा स्नातक गरेको व्यक्तित्व अब नेपालमा रहेन। राष्ट्रिय विभूति भन्न चाहन्छु म त। उहाँ जस्तो व्यक्ति हामी माझ रहनु भएन, साह्रै दुखी छु। सङ्गीत क्षेत्र मर्माहत भएको छ।
यतिखेर तामाङ सांस्कृतिक घेदुङको झन्डा उडाएर उहाँलाई सम्मान गरिएको छ। राष्ट्रिय झन्डा उडाएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेज्यूले उहाँलाई फुलको माला त्यसै गरी खादा उडाएर अन्तिम श्रद्धाञ्जली दिने हुनुहुन्छ।
वास्तवमा यो दुःखद घडीमा सम्पूर्ण आदरणीय कलाकार साथीहरूले यसलाई मन शान्ति गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय कलाकारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यस दुःखद घडीमा हामी सबैले धैर्य धारण गर्ने, हामी सबैमा शक्ति प्रदान होस् भन्ने म राख्न चाहन्छु। जसरी देशलाई छिदाउने एउटा सच्चा देशभक्त, एउटा राष्ट्रिय कलाकारको रूपमा जुन उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, अब यस्ता खालका कलाकारहरू आगामी दिनमा देशले पाउन धेरै गाह्रो हुन सक्छ। उहाँप्रतिको आजको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुने भन्ने मलाई लाग्दछ। आगामी दिनमा राष्ट्रिय कलाकारको निमित्त यो नाचघर पनि हो, तर यहाँ उहाँ लगायतका कलाकारले देखाएका योगदानहरूको बारेमा र आगामी दिनमा यस्ता श्रद्धाञ्जलीको कार्यक्रम आवश्यक परेको खण्डमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हामी त्यो व्यवस्थापनको लागि पनि हामी छलफल गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै आज एकदम दुःखद घडी छ। म फेरि एकपटक आदरणीय जयनन्द लामाप्रति हार्दिक श्रद्धा सुमन गर्दै उहाँको सन्तुष्ट परिवारमा हार्दिक संवेदना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
स्वर्गीय जयनन्द लामाको निधनले सबैलाई स्तब्ध बनाएको छ। यतिखेर उहाँको सम्झनामा प्रकाश सपुत।
नेपाली सङ्गीत क्षेत्रले मात्र होइन, नेपाली समग्र कला क्षेत्रले चाहिँ एउटा ठुलो क्षति बिहोरेको छ। हामी गाउँमा हुँदाखेरि नै जयनन्द लामा सरको लोकगीतहरू, कलकत्ते काइँ होस् लगायतका थुप्रै गीतहरू सुन्ने गर्थ्यौँ। मलाई लाग्छ मैले धेरै लामो समय सङ्गीत गर्ने मौका त पाएन एउटा टेलिभिजन कार्यक्रमको लागि। त्यो पुस्ताको उहाँ र यो पुस्ताको म भएर हामीले एउटा टेलिभिजनको लागि कुरा गर्ने मौका मिलेको थियो। त्यतिखेर नै मलाई धेरै कुरा सिक्ने मौका मिलेको थियो र अर्को भेटमा चाहिँ अझै धेरै कुराहरू गरौँला है भाइ भनेर हामी छुटेका थियौँ। त्यसपछि औपचारिक भेट हुन पनि पाइएन र थप कुराकानी हुन पनि पाइएन। आज म जमलमा गएको थिएँ र उहाँको पार्थिव शरीरमा फुल चढाएको थिएँ र त्यो सम्झिएको थिएँ कि हामी फेरि एकचोटि भेट्न पाएको भए मलाई अझै लोकसङ्गीतको इतिहासको बारेमा धेरै थाहा हुन्थ्यो, आयामहरूको बारेमा धेरै थाहा हुन्थ्यो। अनि म आफूलाई कहिलेकाहीँ उहाँसँग किन पनि कम्पेयर गर्थेँ भने जसरी उहाँले सङ्गीतलाई लिएर आउनुभयो र पछि आफ्नो प्रतिभालाई चाहिँ चारैतिर फैलाउनु भयो, मेरो पनि रुचिको दायरा चाहिँ त्यस्तै फराकिलो छ। म गाउँबाट आएँ, लोकगीत लिएर आएँ, अहिले लोकगीत गरिरहेको छु, सँगसँगै चलचित्र गरिरहेको छु, अभिनयमा पनि मेरो उत्तिकै रुचि छ, सिर्जनामा पनि उत्तिकै रुचि छ, समाज बुझ्ने जान्ने कुरामा पनि उत्तिकै रुचि छ। सो म कहिलेकाहीँ उहाँ जस्तो हुन पाए भन्ने कुराले चाहिँ कम्पेयर गर्थेँ उहाँसँग र उहाँसँग थुप्रै कुरा सिक्न सकिन्थ्यो जस्तो लाग्छ। म एकदमै मनैबाट हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यतिखेर स्वर्गीय जयनन्द लामाको अकल्पनीय निधनले संसारभरिका नेपाली स्तब्ध छन्। त्यसमा पनि आफैसँग सहकार्य गरेका सहकर्मी, त्यसै गरी यही क्षेत्रका व्यक्तित्वहरू झन् कति मर्माहित हुनुहुन्छ। आउनुहोस्, नेपालकै सुप्रसिद्ध कलाकार, चलचित्र निर्देशक, हाम्रा अभिभावक नारायण रायमाझीको सम्झनामा जयनन्द लामा।
सबैलाई नमस्कार। वास्तवमा आदरणीय दाजु जयनन्द लामासँग करिब 42-43 सालदेखिको हामी अत्यन्तै निकट भएर सँगै सहकार्य गरियो। वास्तवमा उहाँलाई सम्झिँदाखेरि थोरै कलाकार हुन्छन्, सबै कुराको चाहिँ ज्ञान भएको। उहाँ वास्तवमै एकदमै सर्वज्ञ प्रतिभा हो। वादनको नलेज, गायनको नलेज, नृत्यको नलेज, अभिनयको नलेज, एक्टिङ पनि त्यत्तिकै राम्रो गर्ने, गीत पनि त्यत्तिकै गाउने, कम्पोज गर्ने, सङ्कलनहरू, यी सबै खालका चाहिँ एकदमै प्रखर कलाकार भनेको यस क्षेत्रमा थोरै हुन्छन्, त्यसमध्येको चाहिँ एउटा कलाकार हो उहाँ। र वास्तवमा यति बेला हामीले कल्पनै नगरेको कुरो, उहाँसँग मेरो धेरै गन्थनहरू गर्नु थियो, उहाँसँग धेरै पुराना सम्झनाहरू चाहिँ हामीले चाहिँ बसेर दुःख सुख गफ गर्ने चाहिँ भनेर यसो भेट हुँदाखेरि ल है दाइ हामी चाहिँ यसो बसेर पुराना दिनका सम्झनाहरू गर्नु छ भन्दा भन्दै भन्दा भन्दै दाजु यसरी सोच्दै नसोचेको कुरो चाहिँ हामीसँग चाहिँ बिदा भएर जानुभयो। वास्तवमा जयनन्द लामा दाजुप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली र उहाँको हरेक कृतिहरू अमर भएर चाहिँ यस क्षेत्रमा गुन्जिरहनेछन्। उहाँको आत्माले शान्ति पाओस्, उहाँका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
आज जयनन्द लामाको पार्थिव शरीर यही अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको छ। जुन ठाउँमा 2007 सालमा आफ्नो कलाको शुभारम्भ गर्नुभएको थियो, पाइला टेक्नु भएको थियो, त्यही ठाउँमा आज उहाँको भौतिक शरीर हामी राखिरहेका छौँ अन्तिम श्रद्धाञ्जलीका लागि। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष, अत्यन्तै प्रिय सर्जक, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्णजी। यति बेला हामीले जयनन्द दाईलाई विदाई गर्ने कार्यक्रममा छौँ। भौतिक रूपमा अब दाई हामी सामु हुनुहुन्न। यो एकदमै पीडाबोध भएको छ। यति बेला एउटा स्रष्टा मात्र होइन, एउटा अभिभावक गुमाएर टुरो भएको अवस्था छ। दाईसित धेरै कुराहरू सिक्न थियो, हामीले समय छ सिकौँला, दाईसँग सङ्गत गरौँला भन्दा भन्दै समयले हामीलाई पर्खेन र दाईलाई हामीसितबाट समयले खोसेर लग्यो। राम्रा मान्छेहरूलाई यो धरतीमा मात्रै होइन, भगवान्ले पनि आफ्नो प्यारो बनाउँदो रहेछन्। यति बेला समग्र लोकसङ्गीतको क्षेत्र मात्रै होइन, गायन, वाद्यवादन, चलचित्र, अभिनय जताततैका कलाकारहरू, सबै क्षेत्रका स्रष्टाहरूले यति बेला जयनन्द दाईको अभाव उहाँलाई मिस गरिरहेका छन् र यो उहाँप्रति यो श्रद्धाञ्जली व्यक्त गर्नका लागि यो भिड हामी देख्न सक्छौँ। यति धेरै जनसागर उर्लेको छ, एउटा सच्चा कलाकारप्रतिको श्रद्धा हो। मृत्यु यति बोझिलो, यति भनौँ न ओजनदार हुन जरुरी छ। हुन त असामयिक छ, हामीले अकल्पनीय मृत्यु देख्यौँ दाईको। दाईलाई धेरै वर्ष बाँचेको, धेरै श्रीवृद्धि गरेको लोकगीत सङ्गीतमा हेर्न मन थियो, तर यो क्षति त हामीले अब यसलाई पूर्ति गर्न त सक्दैनौँ। तर दाईको यो गर्विलो मृत्यु, यहाँ हजारौँ हजारौँ स्रष्टाहरू दाईलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि उपस्थित भएका छन्। दाईको दिवंगत आत्माको चिरशान्तिको कामना गर्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र परिवारजनमा जति चोट परेको छ सहन गर्ने शक्ति भगवान्ले प्रदान गरून्। मृत्यु सहनुको विकल्प नहुँदो रहेछ। यस्तो कलाकार जसको उचाइ र गहिराई पनि त्यत्तिकै थियो, त्यस्तो एउटा अभिभावकलाई गुमाउँदाखेरिको पीडाबोध वास्तवमा मलाई चाहिँ हृदयदेखि नै अत्यन्तै नरमाइलो अनुभव भइरहेछ आज।
अब सदा सदा हाम्रो नेपाली आकाशमा, नेपाली लोकसङ्गीतको आकाशमा रहने हुनुभयो र मेरो मित्र म सँगै, मेरो प्रवेश सँगै थियो उहाँसँग रेडियो नेपालमा र हामी सँगैका सहकर्मी पनि हौँ।
अत्यन्त दुःखद घडीमा हामी छौँ।
नेपाली लोकसङ्गीतले ठुलो ठुलो कम उमेरमा यति राम्रो कलाकार गुमायो र यो म अचम्म लागेको छ, म स्तब्ध भएको छु कँडेलजी।
आज बहुमुखी प्रतिभाका धनी अत्यन्त मिलनसार
हामी सधैँ जयनन्द लामालाई छातीभित्र छरी राख्नेछौँ।
दर्शकवृन्द, यतिखेर शम्भुजित बास्कोटा भक्कानीले उहाँको सम्झना गर्दै हुनुहुन्छ भने यहाँ चलचित्र कलाकार सङ्घका रविन्द्र खड्का लगायत सबै आउनुभएको छ।
मात्रै चोट होइन, चलचित्रकर्मीहरू अथवा कलाकर्मीहरू नृत्यकर्मीहरूलाई मात्रै पनि चोट होइन, सारा देशलाई नै पुगेको
किरण केसी के भन्नुहुन्छ?
ज्यादै राम्रो स्रष्टा, एउटा ज्यादै राम्रोलाई गुमाउनु परेको पीडाले स्तब्ध छु, ज्यादै दुःख लागिरहेछ।
दुःखद घडीमा स्वर्गीय जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
अल्प आयुमै उहाँको निधन भयो र अन्तिममा यही हो, उहाँले गरेका कृतिहरू यो पृथ्वी रन्ज्यालसम्म कालजयी तरिकाले रहिरहनेछ।
उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ र आदरणीय भाउजू र भतिजा लगायत शोकाकुल सम्पूर्ण परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
अबका स्रष्टाहरूले, पछिल्लो पुस्ताहरूले उहाँका गरेका कुराहरूलाई अनुसरण गरेर सिकेर अगाडि बढ्दै हुनुहुन्छ।
नेपाल चलचित्र कलाकार सङ्घको
त्यही।
गौरी मल्ल मैले यहाँ देखिराखेको छु।
तर्फबाट सम्पूर्ण दुःखद घटना बिहान सुन्दा हामीले अझै धेरै बेरसम्म नपत्याएको अवस्था थियो।
उहाँसँगको सम्झनाहरू त अब धेरै पुरानो नै छ एकदमै।
अनि कृष्ण मल्लजी, हाम्रो सल्लाहकार दयाराम लालजी र म स्वयंले अत्यन्त
यो प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरदेखिको सम्झना छ। एउटै अफिसमा सँगै काम गऱ्यौँ दाइसँग। त्योभन्दा बाहेक पनि उहाँको जुन सुरुवातदेखिको एउटा लोक सङ्गीतमा उहाँले दिनुभएको योगदान छ, त्यो एकदम त्यो क्षतिको त अब कसैले पनि पुरा गर्नै सक्दैन।
राष्ट्रलाई क्षति पनि पुगेको र अत्यन्त विशिष्ट बहुमुखी प्रतिभाको धनी यो देशले त चिन्ता गरेकै छँदैछ।
हामीले एउटा व्यक्ति मात्रै होइन, एउटा यस्तो व्यक्तित्व गुमाएका छौँ।
नेपाल सरकारले पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली उपस्थित हुन सक्नु भएन।
हजुरको सम्झनामा जयनन्द लामा।
उहाँ एउटा कोठाबाट अर्को र त्यो कारणले उहाँ आउनु सक्नु भएन।
जयनन्दजीलाई त म दिनरात सम्झन्छु नि।
तर फोनबाट उहाँले नेपाल सरकार सम्बन्धित निकाय, गृह मन्त्रालय र मेरो सबै कलाकर्मी चलचित्रकर्मीहरूको हार्दिक अनुरोध के भने हामीलाई कुनै पनि सरकारले, हामी कलाकर्मीहरूको प्रतिनिधित्व गर्दैछु म, कलाकर्मीहरू राष्ट्रको लागि ठुलो योगदान पुर्याएका हुन्छौँ।
यतिका धेरै वर्ष सङ्गत भयो उहाँसँग। पछिल्लो समय त झन् चलचित्र उद्योगमा उहाँ त आफूलाई पूर्ण समर्पितै गर्नुभएको थियो। त्योभन्दा अगाडि सङ्गीतको क्षेत्रमा जुन बेला संसारका अरू माध्यमहरू थिएनन्, रेडियो मात्र थियो।
उहाँले वाह वाह भन्नु, त्यसपछि हामीलाई चटक्कै बिर्सिनुहुन्छ।
रेडियोमा चाहिँ सङ्घर्ष गर्ने बेलाका दिनहरूमा मानि यो एउटा कुरा मात्रै छैन कणेलजी, मानि थुप्रै दृष्टि र कोणबाट म सम्झन्छु उहाँलाई।
र हामी जीवित हुँदा त तपाईँहरूले हामीलाई बिर्सिनु भयो, जब मरेपछि उहाँले अतुलनीय योगदान कलाकारले, त्यो चलचित्रकर्मीले उहाँको लागि एउटा राष्ट्रिय सम्मानको चाहिँ व्यवस्था बोलिरहेका छौँ।
सबभन्दा मैले उहाँलाई सम्झने चाहिँ उहाँ साह्रै असल मान्छे हुनुहुन्थ्यो। कहिले कसैको कुभलो चिताउनु भएन।
हुन त यो आज
सङ्गीत क्षेत्र र चलचित्र क्षेत्रको त झन् कहिले पनि केही पनि कुभलो चिताउनु भएन।
यो भनिरहनु नपर्ने होला, तर कलाकार सङ्घले अन्यायहरू सहन सक्दैन र मनमा पनि राख्न सक्दैन।
सधैँ सबैका लागि असल मात्र चिताउने मान्छे के भनेपछि भेरी गुड ह्युमन बिइङ भनौँ न।
र राष्ट्रले जुनसुकै सरकारले पनि सम्पूर्ण कलाकर्मी जसले नेपाली कला साहित्य रङ्गमञ्च अतुलनीय योगदान पुर्याएको छ उहाँको सम्मान गर्नु सरकार
दुर्भाग्यको कुरा हो, के भनौँ उहाँको बारेमा, थुप्रो कुराहरू छन्।
नेपाल चलचित्र कलाकार सङ्घको टोली यतिखेर श्रद्धाञ्जली अर्पणका लागि आएको छ।
भएको छ। तर पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु कि उहाँले अवस्थामा भावपूर्ण श्रद्धाञ्जली नेपाल सरकारले, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूले श्रद्धाञ्जली भाव व्यक्त गरेको देखेँ।
दर्शकवृन्द, हरेक विधाका कलाकारहरू, गायन विधा होस् कि नृत्य विधा होस् कि अभिनयको विधा होस्, हरेक क्षेत्रका कलाकारहरूका प्रिय ढोकढोकी जयनन्द लामाको अन्तिम श्रद्धाञ्जलीका लागि आउनुभएको छ र राष्ट्रिय सम्मानका साथ उहाँलाई अन्तिम भावपूर्ण श्रद्धाञ्जली गरिँदैछ।
तर हाम्रो अनुरोध यो अझ राष्ट्रिय सम्मान उहाँले पाउनुपर्छ र म फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको हाम्रा संरक्षक आज हाम्रो सल्लाहकार आदरणीय कृष्ण मल्लज्यू, हाम्रा सल्लाहकार हाम्रा अग्रज सङ्गीतकर्मी सम्बन्धित बास्कोटाज्यू लगायत हामी सम्पूर्ण चलचित्र कलाकर्मीहरू मिलेर हामीले हाम्रो आज अत्यन्त दुःखद घडीमा पनि हामीले हाम्रा परिवारलाई हाम्रो यो देशको योगदान गरेर नचाहँदा हामीले नेपाल चलचित्र कलाकार सङ्घको झन्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिन चाहन्छौँ।
अब जयनन्द दाई त मेरो सम्झनामा त यो जीवन बाँचुन्जेलै होला, त्यति मलाई मनपर्ने दाई, त्यति मलाई माया गर्ने दाई। मेरो फिल्ममा लक्का जवानमा खेल्नु पनि भएको छ। आज त्यो फिल्म मैले कसरी हेर्ने भन्ने भएको छ होइन। मैले हिजो पनि उहाँको एक्सिडेन्ट हुँदा प्रहरीहरू आउनुभन्दा अगाडि नै मैले खबर पाएर सबभन्दा अगाडि स्ट्याटस हाल्ने पनि मै हुँ, सबैतिर खबर गर्ने। अनि झन्डै 500 जना जतिको फोन पनि आयो मलाई त्यो हालेपछि, हो कि होइन कसैले पत्याउनु भएन। उहाँले कसैलाई पनि अहिलेसम्म नराम्रो केही गर्नु भएको छैन, गर्नु पनि हुन्न थियो। सबैलाई माया गर्ने, हाँसी खुसी, टेन्सन भइरहेको बेलामा पनि जयनन्द दाईलाई अगाडि देखेपछि हाँसिहाल्ने, खित्कै छोडेर हाँस्ने, त्यो पीडा नै हामी बिर्सिन्थ्यौँ।
भावपूर्ण श्रद्धाञ्जली अन्तिम गर्न चाहन्छौँ। धन्यवाद धेरै धेरै। तपाईँहरूले जो यहाँ आइपुग्नुभयो नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यो किसिमको कलाकार आज एउटा होनहार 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 वरिष्ठमा नि अतितम वरिष्ठ त अति वरिष्ठ कलाकार हामीले गुमाएका छौँ।
धन्यवाद छ आदरणीय दाई।
ठुलो क्षति भएको छ हाम्रो यो अभिनय क्षेत्रलाई।
नेपाल त्यसै गरी साथमा
आदरणीय आस्याङलाई हार्दिक श्रद्धाञ्जली। धेरै अगाडि रेडियो नेपालमा रेकर्ड गर्नुभएको 13 मात्राको तामाङ गीत तैपनि तारा सुन सारा भन्ने गीत चाहिँ 13 मात्राको तामाङको म राजा भएको गीत भन्नुभएको थियो। रिदम क्षेत्रमा एकदमै फरक रिदम भएको तामाङ गीत चाहिँ।
नेपाल चलचित्र कलाकार सङ्घको झन्डा यो हाम्रो परिवारको लागि अन्तिम श्रद्धाञ्जलीको लागि।
नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले उहाँलाई आफ्नो संस्थाको झन्डा ओढाएर सम्मान गर्नुभएको छ र अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। नेपाली कलाकारमा हरेक विधामा उत्तिकै आफ्नो पहुँच र आफ्नो प्रियता हासिल गर्न सफल कलाकार जयनन्द लामाको यो निधन साँच्चै देशलाई ठुलो अपूरणीय क्षति भएको छ। तामाङ कलाकार सङ्घका अध्यक्ष विश्व दोङजी।
एकदमै दुःखद कुरा है। अब मैले खासमा अहिले केही पनि भन्न सक्दिनँ, किनभने उहाँको योगदानको म बयान गर्न सक्ने क्षमताको मान्छे होइन, किनभने उहाँ हाम्रो गुरु हुनुहुन्थ्यो। तामाङ सेलोको त मार्गदर्शक हुनुहुन्थ्यो नै, तर नेपाली सेलो, नेपाली लोकसङ्गीत, नेपाली चलचित्र सबै विधाका पोख्त व्यक्ति भएकोले उहाँ सबैको मार्गदर्शक हुनुहुन्थ्यो। समग्र कलाकार सम्पूर्ण मर्माहत भएको छ, एकदम अतुलनीय क्षति भएको छ। नेपाली सङ्गीत, तामाङ सङ्गीत, समग्रमा नेपाली संस्कृतिमा एकदमै अतुलनीय क्षति भएको छ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
म त प्याट्टै जाने हो भन्नुभएको थियो। यही राष्ट्रिय नाचघरमा राष्ट्रिय काठे लोकदोहोरी अवार्ड सुनाखरी मल्टिमिडियाले आयोजना गरेको कार्यक्रममा उहाँलाई मेरो अन्तिम र फर्स्ट सम्मान नै यही नै हुने होला भाइ भन्नुभएको थियो। त्यतिखेर जस्तो भन्नुभएको थियो आज त्यही खालको चाहिँ मृत्युले उहाँले प्राप्त गर्दाखेरि हामी चाहिँ आश्चर्य छौँ। उहाँ ज्योतिष जस्तै एउटा भविष्यवाणी पनि गर्न सक्ने मानिस जस्तो लाग्यो हामीलाई। समग्र कलाकारिता क्षेत्रले नै एउटा हाम्रो अभिभावक गुमाएको अवस्था छ।
यहाँ के भन्नुहुन्छ?
अत्यन्त दुःखद क्षण हो। हामी चलचित्र कलाकार सङ्घ मात्र होइन, हामी चलचित्र कर्मीहरू मात्रै पनि होइनौँ, हामी राष्ट्रका सम्पूर्ण नागरिकहरू चिन्तित भएको अवस्था हो यो। हामीले एउटा सङ्गीतकर्मी मात्रै होइन, कलाकर्मी मात्रै होइन, चलचित्रकर्मी मात्रै होइन, अत्यन्त बहुमुखी प्रतिभावान विशिष्ट कलाकर्मी जयनन्द लामाज्यूलाई गुमाउनु परेको दुःखद क्षण हो। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
यो असामयिक निधन हो, वास्तव हामीले अकल्पनीय भन्छौँ। तर जयनन्द लामा एउटा चमत्कारिक कलाकार भन्छु क्या म। उहाँ गाउँबाट आएर उहाँ एउटा गायक मात्रै होइन, उहाँले लोकगीतलाई विश्वभरि फैलाउनमा, अझ तामाङ सेलो जुन शैली छ त्यसलाई चाहिँ विश्वभरि फैलाउनुमा उहाँको ठुलो हात छ। उहाँ नृत्य निर्देशक पनि, उहाँ अभिनेता पनि, उहाँ चलचित्र कर्मी पनि, मतलब सबै खालको। त्यो मात्र होइन, उहाँ पुस्तक लेखन पनि, उहाँ एउटा त्यस्तो एउटा विलक्षण प्रतिभा भएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँलाई अहिले पनि मान्छेले लोकगीत भनेपछि हेला गर्ने दृष्टिकोणको कुरा गर्छु कहिलेकाहीँ। तर लोक भनेको नै एउटा जरा हो कि हाम्रो जरा हो। त्यो लोकलाई उहाँले जस्ताका तस्तै टिपेर रेडियो नेपाल मार्फत, टेलिभिजन मार्फत, विभिन्न क्षेत्र मार्फत उहाँले जुन प्रसारण गर्यो त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। साँच्चै नै एउटा वास्तविक श्रद्धाञ्जली हामीले अर्पेको भन्ने महसुस हुन्छ।
दाईप्रति बोल्नै नसक्ने अवस्था छ, किनभने म सबैभन्दा पहिला रेडियो नेपालको गेटमा छिरेको बेलामा उहाँ दाईसँग नाट्य कलाकार हामी नाटक खेल्दाखेरि अत्यन्तै हँसाउने, अत्यन्तै रमाइलो गर्ने, गाउँदा पनि एकदमै रोमान्टिक तरिकाले गाउने, हामी पुरानो कलाकार हो। उहाँलाई म असाध्यै सम्मान गर्छु। जयनन्द दाईको कला नै एउटा यस्तो अद्भुत थियो। त्यो बेलामा उहाँसँग काम गर्दाको, उहाँसँग हामी रेडियोमा सँगैसँगै त्यतिखेर यसरी यति धेरै सञ्चारकर्मीहरू, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। यस्तो सञ्चारकर्मीहरू कोही पनि हुनुहुन्न थियो त्यो बेलामा, तर हामीलाई एउटा रेडियो नेपाल, एउटा नेपाल टेलिभिजन भन्दा हामीलाई यति गर्व लाग्थ्यो। तर अहिले गएर उहाँलाई अहिले गुमाउनु पर्दा अत्यन्तै दुखी छु।
चुइँ चुइँ चुइँकने जुत्ता, सालीको खुट्टा लगाउँदा फुत्ता, न यता न उता गीत सुनेको। यिनी गीत सुन्दै सुन्दै म काठमाडौँ आएपछि दाइका अरू गीतहरू, कलकत्ते काइँयो लगायतका अरू चर्चित गीतहरू सुन्ने अवसर मिल्यो। त्यति मात्रै होइन, गायनको सिलसिलामा जयनन्द लामा दाईसँग धेरै ठाउँहरूमा सँगै पनि रह्यो। लोकगीतका विवेचनात्मक कार्यक्रमहरूमा पनि जयनन्द लामा दाईसँग धेरै ठाउँहरूमा सँगै हुने अवसर मिल्यो। दाईलाई सम्झिँदा एक खुला हृदयको दाई, खुला हृदयको गायक, कसैसँग रिस राग नभएको त्यो हिसाबले सम्झिन्छु मैले।
जयनन्द दाई हाम्रो सबैको, नेपालीको सबैको एकदमै मनमुटुमा बसेको हो। कसैसँग नरिसाउने, रिस कहिले नदेखाउने, अनि कसैले मलाई एउटा गीत लेखिदियो, मलाई यस्तो गर्नु पऱ्यो भन्यो भने एकदमै सहयोगी भावना, एकदमै उहाँको के बयान गर्ने साध्य छैन। अनि 2 दिन अगाडि उहाँसँगै खाना खाएको, अनि अगाडिपट्टि त्यो थकालीमा छिरेको, कहाँ ढेँडो खाने, ढेँडो खाने सरमै आउँदैन भनेर हँसाउनु भयो। अनि त्यसपछि फेरि हामीले चाहिँ उतापट्टि चाइनिज जापानिज खाना खाएर छुटेको थियौँ। त्यही नै अन्तिम भयो। एकदमै हामीलाई त भर्खरै यहीँ छ जस्तो भान भइरहेछ। उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु। आधाबारी तोरी आधीबारी कोदो, आधीबारी मकै आधीबारी जाऊ, आधीबारी कोदो आधीबारी जाऊ, कसकी हो छोरी कसकी हो नातिनी, त्यसै नजाऊ बोलेर जाऊ, त्यसै नजाऊ बोलेर जाऊ, नानीको बारीमा पाकेछ फलफुल, सोधेर खाउँ कि चोरेर खाउँ, नानीको बारीमा पाकेछ फलफुल, सोधेर खाउँ कि चोरेर खाउँ। यो गीत उहाँले बाटैमा उभिएर मलाई सुनाउनु भयो। ल यो गीत प्रेम भाइले गाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेर उहाँले 2 दिन अगाडि उहाँले सँगै खाना खाँदाखेरि यो गीत सुनाउनु भयो। मलाई अहिले जस्तै भान भइरहेछ।
स्वर्गीय जयनन्द लामासँग मेरो केहीचोटि भेट भयो। प्रत्येकचोटि भेट हुँदाखेरि उहाँले एउटा कुरो भनेको भुल्दिनँ म, जहाँ गुलियो त्यहाँ बाहुन भुलियो भन्छन् भाइ, गुलियो चिया खानुपर्छ भन्नुहुन्थ्यो। बडो रमाइलो मान्छे। कलकत्ते काइयो केस मेरो बाङ्गो जस्तो गीत गाउनुभयो र इन्द्रेणीको पनि उहाँ एउटा विशेष शोभाको रूपमा आउनुभएको थियो र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति म यहाँ आएको छु। र म पुण्य गौतम कृष्ण कणेलज्यूले एउटा राम्रो कार्यक्रम गरिरहनु भएको छ। सम्माननीय उपराष्ट्रपतिज्यूले पनि श्रद्धाञ्जली दिइसक्नुभयो। भावपूर्ण श्रद्धाञ्जली, नमस्कार।
सबै काँड क्षेत्रका नभइकन सिङ्गो साङ्गीतिक क्षेत्रको एउटा अभिभावक आदरणीय जयनन्द लामा दाईको मेरो औपचारिक चिन्जान 25 वर्ष पुरानो चिन्जान र दाईको एउटा छिमेकी पनि र एउटा दाईको चेला पनि र नेपाली लोकगीत लोकसङ्गीतको क्षेत्रमा नबुझेको कुरा सोध्नु पर्दाखेरि नजिकको मेरो अभिभावक भनेको जयनन्द लामा, मेरो साङ्गीतिक पार्टनर पनि। हामीले सँगै 50 सालदेखि 55सम्म चाहिँ एउटा सँगै मैले जयनन्द लामा दाईसँग चाहिँ सङ्गीत व्यवसाय पनि सँगै गरेँ। दाईको एउटा सपना थियो छुट्टै नेपाली सङ्गीतको, जुन अहिले हामीले सारेगम पदनिसा भनेको चाहिँ यो सङ्गीतको यो साधक भनेको यो इन्डियाको सङ्गीत हो, हाम्रै एउटा लिपि निकाल्नुपर्छ, हाम्रै एउटा साधक बनाउनुपर्छ भन्ने जुन अभियान थियो दाईको, त्यो चाहिँ अलिकति अधुरो रह्यो। र दाईले नेपाली लोकगीत सङ्गीत र समग्र कलाकारिता क्षेत्रमा गर्नुभएको योगदान जति वर्णन गरे पनि सकिँदैन। हामी एकदम दुखित क्षणमा छौँ।
जयनन्द दाईको एउटा गीत गाइ पनि सकेको छु, काङलाङको बाटो काङलाङ र कुङलुङ भन्ने गीत, जुन गीत चाहिँ दाईलाई सुनाउनु नपाइकन दाई चाहिँ दिवङ्गत हुनुभयो। यो अत्यन्तै दुःख लागेको छ मलाई। यो गीत अवश्य नै आउनेछ। म उहाँको श्रद्धाञ्जली स्वरूप म चाहिँ उहाँको गीत राख्नेछु, गाउने नै छु। अहिलेको लागि म उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
3 दिन अगाडि मात्र म उहाँलाई भेटेको थिएँ। इन्द्रेणीको स्टुडियो उद्घाटनको बेलाको लागि हामी छलफल गर्दै थियौँ, हरेक जात जातिको कल्चरलाई अब हामी कसरी उठाउने,
भनेको तामाङ जातिको विषयमा तपाईँको सल्लाह भइरहेको
तामाङ जात मात्र नभएर उहाँलाई एउटा प्रशिक्षककै रूपमा अब कसरी सबै जात संस्कृतिलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा भएको थियो।
थियो इन्द्रेणीमा राख।
परिवार मेरो पारिवारिक भए हुँदा उहाँहरूलाई मैले सम्झाइ बुझाइ गरिराखेको छु। सम्पूर्ण यहाँ जति पनि कलाकार छन्, सायद अब इन्द्रेणीको लागि मेरो लागि टाढा कोही पनि छैन। त्यसकारण मलाई लाग्छ जयनन्द लामा जस्तो बहुमुखी प्रतिभा, हरेक खालको ज्ञान, हरेक क्षेत्रको ज्ञान, हरेकलाई सम्मान गर्ने, हँसिलो, कहिल्यै पनि तनावमा नबस्ने, सबैलाई सहयोग गर्ने, सबै राम्रो हुनुपर्छ भन्ने सोचको त्यस्तो कलाकार अब हामीले दुर्लभ हुन्छ। यहाँको सम्झनामा जयनन्द।
जयनन्द लामा मेरो घनिष्ठ मित्र मात्र होइन, एउटा भर्सटाइल कलाकार, लोकगीतको त उनी राजा नै भए, राम्रो नर्तक, कुशल अभिनेता, हास्य कलाकार र उहाँप्रति हार्दिक हार्दिक मेरो परिवार, मेरो सहकर्मीहरूको तर्फबाट श्रद्धा सुमन छ।
जयनन्द दाईको र मेरो घर सँगसँगै पर्छ, सिन्धुपाल्चोकमा पर्छ। र पहिलो त मेरो उहाँ अभिभावक हो पहिलो कुरो। अनि उहाँको सम्झनामा उहाँका थुप्रै गीतहरूबाट हामी सिक्दै अगाडि आएको हो। उहाँ हाम्रो विद्यालय हो, महाविद्यालय हो, उहाँ हाम्रो सङ्गीतको महाविद्यालय हो। उहाँ फेरि तपाईँको सङ्गीत कलाको त्रिवेणी भएको मान्छे, गायन पनि, नृत्य पनि, अभिनय पनि, कति कति त्यो निर्माण पनि, निर्देशन पनि, जसले आफूले नेपालको सङ्गीतको पहिलो लिपि गर्ने मान्छे नै उहाँ हो। अब स्मरणमा अब कस्तो हो भने दाई यसरी बाघ जस्तो मान्छे भ्लाटे हुनुहुन्छ भन्ने कल्पनै थिएन, अकल्पनीय भयो। यस्तो मान्छे यसरी बित्नु पर्ने दुःखद कुरो छ। अत्यन्तै सम्मान छ, उच्च सम्मान छ। धन्यवाद छ।
एउटा दुई दशकदेखि नजिक भएर पारिवारिक रूपमा परिवारको सदस्य भएर बसिएको थियो र साथै उहाँ नेपाली लोकदोहोरी, नेपाली सङ्गीतको लागि अगाडि बढाउने एउटा प्रेरणाका स्रोत र बहुआयामी व्यक्तित्वप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
दाइसँग धेरै लामो सहकार्य छ। कुनै पनि कलाकारको उहाँसँग सहकार्य नहुने कुरै भएन, किनभने उहाँ सहृदय हुनुहुन्थ्यो। कलाको बारेमा त आम जनतालाई थाहा छ, उहाँ सबैको प्रिय कलाकार हुनुहुन्थ्यो। मलाई जहिले पनि सम्झिने चाहिँ मैले पहिलोचोटि निर्देशन गरेको विमान चालक भन्ने सिरियलमा उहाँले निःशुल्क अभिनय गरिदिनु भएको थियो। अभिनय गर्यो, पारिश्रमिक लिन मान्नु भएन। त्यहाँबाट थाहा हुन्छ कि एउटा नयाँ मान्छेलाई प्रोत्साहन दिनुपर्छ भन्ने भावना पनि उहाँसँग थियो। यो दुःखद घडी हो। हुन त मृत्यु ध्रुव सत्य हो, तर पनि त्यो ध्रुव सत्य आफ्नो मान्छे, नजिकका मान्छेको हुँदाखेरि अलिकति नरमाइलो लाग्नु स्वाभाविकै हो। श्रद्धाञ्जली, परिवारमा समवेदना।
दर्शकवृन्द, यसरी जयनन्द लामालाई राष्ट्रिय नाचघरबाट अब स्वयम्भू भगवान बुद्धको मन्दिरतिर अन्तिम दाह संस्कारको लागि लगिँदैछ। दर्शकवृन्द, सबैलाई हँसाउने, सबैको मनको ढुकढुकी जयनन्द लामाको हँसिलो मुहारको तस्बिरसहित हामी उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि राष्ट्रिय गानमा पनि उहाँको ठुलो योगदान छ। जयनन्द लामाले नेपाली गीत सङ्गीतको क्षेत्रमा गरेको यो अतुलनीय योगदान आज राष्ट्रिय सम्मानका साथ उहाँलाई स्वयम्भूमा लगिँदैछ। यो सब वाहन अगाडि बढिरहेको छ। दायाँ बायाँबाट सयौँ मानिसहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली दिइरहेका छन्। बालाजु चोकबाट स्वयम्भूतर्फ शवयात्रा अगाडि बढेको छ। स्वर्गीय जयनन्द लामाको शव स्वयम्भू आर्यघाटमा पुग्दैछ। यतिखेर स्वर्गीय जयनन्द लामाको पार्थिव शरीर स्वयम्भूनाथ मन्दिरमा आइपुगेको छ। यो मन्दिर परिसरमा जब हामी आउँछौँ, भगवान बुद्ध अथवा लामा बौद्ध गुरुको ज्ञान समेत पाएका जयनन्द लामा
अब अचानक यस्तो पर्यो, सोच्नै नसक्ने कुरा भयो।
यति विशाल लावा लस्करसहित उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि यो शवयात्रामा सहभागी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यसरी स्वयम्भू आर्यघाटमा प्रतीक्षा गरेर जयनन्द लामाको भौतिक शरीरलाई पर्खिरहेका तमाम तमाम सञ्चारकर्मी, तमाम व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आर्यघाटमा आइपुगेका छौँ। स्वर्गीय जयनन्द लामाको यो पार्थिव शरीर स्वयम्भू आर्यघाटमा आइसकेको छ। मानिसहरूको यो भिड छ। स्वर्गीय जयनन्द लामाको यो अन्तिम,
जयनन्द दाईको अब निधनले अब एकदम हामी अब एउटा चाहिँ ठुलै एउटा चाहिँ अब दुःख बेहोर्नु परेको छ। वास्तवमा अब उहाँ वरिष्ठ चाहिँ कलाकारले अब चाहिँ जुन अब यो चाहिँ हाम्रो परिवार मात्र होइन, राष्ट्रले नै यो चाहिँ एउटा सम्पत्ति गुमाएको छ।
उहाँका गीत धेरैले गाउनु भएको छ, धेरै व्यक्तिहरू उहाँका गीत गाएर विश्व चर्चित पनि हुनुभएको छ। यतिखेर युएसबाट आउनु भएको छ सन्जुक योन्जन, यहाँलाई के भन्नु?
हजुर, धन्यवाद। 4-5 दिन मात्रै भयो न्युयोर्कबाट नेपाल आइपुगेको र आदरणीय ज्यूज्यू जयनन्द दाईको जुन अस्तिको दिन एकदम दुःखद खबर सुने, म सपना जस्तो फिल भयो भनौँ, अब कल्पनाभन्दा बाहिरको कुरा रह्यो र सामाजिक सञ्जालमा आउने बित्तिकै भनौँ न भावुक भएँ र एकदमै भनौँ न दाईको मैले आदरणीय दाजुको आजभन्दा 6-7 वर्ष अगाडि सेर्पिनी दिदी क्या पनि राम्रो भन्ने रिमिक्स पनि गरेको थिएँ। आदरणीय दाजुले मलाई एउटा अग्रज कलाकारको हिसाबले मलाई एउटा सङ्गीतको एउटा विद्यार्थी जस्तो म भाइलाई त्यो गीत उहाँले अनुमति दिनुभएको थियो। त्यसको लागि सेर्बिनी दिदी क्या बिना राम्रो नाचेको राम्रो साइली हल्लाउँदै जोर टुङ्गेना होइ रुङसे मरुङ होइ रुङसे मरुङ भन्ने यस्तो।
अलिकति गाइदिनु।
भौतिक रूपमा उहाँ बिदा त हुनुभयो र उहाँको जुन हाम्रो नेपाली कलाकारिताप्रतिको जुन एउटा एक्स्ट्राअर्डिनरी कन्ट्रिब्युसन छ, असाधारण एउटा चाहिँ क्षमता, मलाई लाग्छ दाई अमेरिका पनि जानुभएको थियो, अमेरिकाबाट फर्किनु पनि भयो।
क्षमता
त्यही आफ्नो नेपाली कला संस्कृतिलाई माया गरेर दाईले अमेरिका पनि नबसिकन फर्किनु, मलाई त्यो चाहिँ एकदमै म उहाँलाई सल्युट गर्न चाहन्छु। राज्यको एकदमै हाम्रो नेपाल सरकारको चाहिँ ध्यान जाओस् भन्ने म विनम्र अनुरोध गर्दछु र हाम्रो सम्पूर्ण कलाकार सङ्घ संस्था कलाकारहरू देश विदेशमा भएको सबैहरूले चाहिँ नि यो यस्तो चाहिँ हामी भोलि गएर हामीलाई पनि पर्न सक्छ, सबैले आवाज चाहिँ एकजुट भएर उठाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
उहाँलाई चाहिँ यहाँ छोडिराखेर म चाहिँ समाजको सेवातिर लागेँ। समाजको सेवा गर्दाखेरि पनि अब त्यस्तै त्यस्तै हो। राष्ट्रिय नाच घरमा मात्रै नभइकन रेडियो नेपालमा चाहिँ सेलेक्ट भयो।
छोडेर तपाईँ
उहाँको चाहिँ यो भोइसले गर्दाखेरि अलिकति सेलेक्ट भयो, त्यहाँबाट चाहिँ प्रगति गर्दै जानुभएको हो। मेरो तर्फबाट पनि उहाँलाई श्रद्धाञ्जली।
के भन्नुहुन्छ तपाईँ आजको यो क्षण?
घाटमा आएको क्षणलाई केही सकारात्मक पनि भन्न सकिन्छ, केही नकारात्मक पनि भन्न सकिन्छ। अब नकारात्मक कुरा गर्नुपर्दा पहिला चाहिँ अब आफूले मानेको, आफूले रुचाएको, आफूले आदर गरेको, आफ्नो मनसँग जोडिएको मान्छेहरूलाई बिदाई गर्न आउँदाखेरिको क्षण भनेको त्यो पक्कै पनि राम्रो क्षण होइन, दुःखको क्षण हो। यस्तो दिन कसैलाई पनि नआओस् भनिन्छ। तर फेरि प्रकृतिको नियम एक दिन जानुपर्छ आएपछि भन्ने हिसाबले यसलाई फेरि सकारात्मक रूपमा लिनुपर्छ। जयनन्द दाईको विषयमा चाहिँ म के भन्छु भने, म चाहिँ एकदमै हुनै नहुने घटना भयो अथवा एकदमै ठुलो दुःखको घटना हो भनेर म भन्नुभन्दा पनि यो घटना घटिसक्यो। यसपछि म के भन्छु भने मानिसको आयु लामो होइन, सार्थक हुनुपर्छ र उहाँको आयु पूर्ण सार्थक थियो। यो हिसाबले लोकगीतको फाँटमा लागेका आजका जो पनि तपाईँ पनि लोकगीतसँग जोडिनु भएको छ अथवा थुप्रै लोकगायकहरूको अहिले जीवनस्तर राम्रो छ, त्यसमा चाहिँ कुमार बस्नेत दाई, राम थापा दाई, जयनन्द दाईहरू जस्ता स्रष्टाको ठुलो योगदान छ। उहाँहरूले एउटा बेस खडा गर्नुभएको थियो जहाँ आज लोकगीतको जुन रुख छ त्यो झाँगिएको छ। यसमा उहाँ लोकगीतमा पनि सफल हुनुहुन्थ्यो। त्यसपछि उहाँको अभिनय यात्रामा उहाँ यस्तो पात्र हुनुहुन्थ्यो कि जस्तो अहिले छक्का पन्जा चारमा खेल्नेवाला हुनुहुन्थ्यो। अब म उहाँपछि त्यो रोलमा को भन्ने पनि देख्दिनँ, भनेपछि त्यस्तो खालको एउटा विशेष प्रकारको पहिचान थियो उहाँको अभिनय क्षेत्रमा पनि। त्यो स्थान परिपूर्ति हुन टाइम लाग्छ। भनेपछि गायन क्षेत्रमा पनि त्यो खालको सफलता, अभिनय क्षेत्रमा सफलता र यो दुइटैभन्दा माथिको अर्को कुरा चाहिँ व्यक्ति उहाँ जसलाई भेट्नुहुन्थ्यो प्रेमसँग भेट्नुहुन्थ्यो, कसैको कुरा काटेको पनि सुनिनँ मैले, अनि सधैँ हाँसेको देख्थेँ। हो, यो चिज चाहिँ उहाँको तिनै पक्ष सफल थियो र तिनटै पक्षमा सफल भएर उहाँको यो महाप्रस्थान हो। अब यति सफल यात्रा थोरै मान्छेको हुन्छ, त्यस कारणले म दुःख पनि व्यक्त गर्न चाहन्न। दाइ जानुभएको छ, यो परिस्थितिलाई स्वीकार गर्दै जन्मेपछि जानु त एक दिन छँदैछ। यो प्रेम र यो सद्भाव थोरैको नसिबमा हुन्छ। जयनन्द दाई त्यो हिसाबमा उहाँको जीवन सार्थक रह्यो जस्तो लाग्छ।
जयनन्द दाई चाहिँ वास्तवमा अब मर्नु त शाश्वत सत्य हो होइन, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर जो कोही मर्दा पनि यति धेरै माया चाहिँ पाइँदैन क्या, भनेपछि मनमै बसेर जानुभएको छ दाई। र सबैभन्दा राम्रो कुरा चाहिँ उहाँको पक्ष भनेको चाहिँ कहिल्यै पनि चिन्ता नलिने क्या, हँसमुख स्वभावको। जबदेखि मैले दाईलाई देखेँ, दाईका गीतहरू हेरेर हामी हुर्क्यौँ, सुनेर हुर्क्यौँ। दाईलाई हामीले हाम्रो सौभाग्य कि छक्का पन्जामा हामी दाई हामीसँग हुनुभयो। उहाँ आउने बित्तिकै माहौलै एकदमै राम्रो हुने, एकदमै हरियाली के, दाई आउनुभयो लुगा लाएर चटक्क परेर ल भयो डाइरेक्टर भनेर उभिने, त्यो खालको ठट्यौली। काम गर्नुपर्छ, काममा सिन्सियर हुनुपर्छ, तर दाईले त्यो माहौलै सिर्जना त्यस्तो गरिदिने के। र आज वास्तवमा दाईलाई मृत्यु शाश्वत सत्य भन्दा भन्दै पनि स्वीकार गर्न गाह्रो भइरहेछ क्या। त्यो कारणले गर्दाखेरि उहाँ एउटा राम्रो अभिभावक, कलाकार राम्रो भन्दा पनि राम्रो मान्छे हो क्या उहाँ। त्यो हिसाबले चाहिँ म उहाँलाई चिन्छु। दाइले आज धेरैलाई रुवाएर जानुभयो र दाइबाट सिक्नुपर्ने कुरा पनि धेरै नै छ। अनुशासन त्यस्तै, नम्रता त्यस्तै, र क्यारेक्टरमा घुसिसकेपछि उहाँले त्यो छैन क्या, त्यो क्यारेक्टरमै बसेर काम गर्नुपर्छ भनेर एकदमै स्क्रिप्टमा ध्यान दिइरहने, ध्यान दिइरहने। अब त्यस्तो खालको क्यारेक्टरको लागि चाहिँ जयनन्द दाई जस्तो मान्छे चाहिँ पाउन हामीले गाह्रै छ, बिरलै छ, मलाई त्यस्तो लाग्छ। र आज दाईको यो पार्थिव शरीरकोमा आएका छौँ हामी। र दाई कला र कलाकारिता कहिले पनि मर्दैन, भनेको उदाहरण दाइले पनि पुष्टि गरेर जाँदै हुनुहुन्छ र उहाँबाट हामीले सिक्नुपर्ने कुरा धेरै नै छ। उहाँ राम्रो डाइरेक्टर हुनुहुन्थ्यो, राम्रो सङ्गीतकर्मी हुनुहुन्थ्यो, कलाकर्मी हुनुहुन्थ्यो। सबभन्दा राम्रो कुरा चाहिँ मान्छे राम्रो भएर चाहिँ मर्नुपर्ने रहेछ होइन, लेख्ने राम्रै। कलकत्ते कहियो मेरो बङ्गो टेबलमा ऐना छ। हामी दाइको इन्ट्री हुने बित्तिकै हामी यो गीत गाउँथ्यौँ क्या छक्का पन्जामा। ल है ऐनामा ऐनामा रेडी भइसक्यो यो कलाकार जयनन्द लामा भनेर भन्नुहुन्थ्यो क्या। यो सुन्नुपर्ने भोग्नुपर्ने कुरा यही नै रहेछ। दाइ मन र मस्तिष्कमा हुनुहुन्छ।